दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 92,15,127 संक्रमित, तीमध्ये 4,74,955 को मृत्यु, 49,61,224 निको भएर घर फर्किए। थप एकको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 24 पुग्यो। पछिल्लो पटक मृत्यु हुनेमा दैलेखका 45 वर्षीय पुरुष। मंगलबार 538 जना नयाँ कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 10,099 पुग्यो। मंगलबार 76 जना गरी अहिलेसम्म 2224 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किए। हाल 7,851 जना कोरोना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा, 85,813 जना क्वारेन्टिनमा। मंगलबार PCR विधिबाट 4,995 गरी अहिलेसम्म 1,86,366 जनाको PCR परीक्षण। RDT विधिबाट 3,481 गरी हालसम्म 2,71,584 जनाको RDT परीक्षण। संकलन गरिएका 20,000 स्वाब परीक्षण गर्न बाँकी। सरकारले कोभिड-19 पहिचानका लागि निजी क्षेत्रलाई संकलन गरिएको स्वाब परीक्षण गर्ने जिम्मेवारी दिने तयारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गरिएको नियमित पत्रकार सम्मेलनमा कोभिड-19 संक्रमण भएका महिलाले बच्चालाई स्तनपान गराउँदा संक्रमण नसर्ने परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बुधबार बस्ने। बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने भएको पार्टी केन्द्रीय कार्यालय सचिव ईश्वरी रिजालद्वारा जानकारी। विधायन व्यवस्थापन समितिबाट पारित भएको अख्तियार दुरुपयोग र भ्रष्टाचार सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धमा समितिले तयार पारेको प्रतिवेदन राष्ट्रिय सभामा पेश। सरकारले कोरोना संक्रमण नियन्त्रण उपचार कोषमा हालसम्म 2 अर्ब 34 करोड 81 लाख 37 हजार संकलन गर्यो। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको बैठकमा उक्त कोषबाट हालसम्म 28 करोड 67 लाख 58 हजार निकास भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीद्वारा जानकारी। कोरोना पहिचानका लागि गरिने PCR परीक्षण शुल्क 5,500मा कायम। विश्व स्वास्थ्य संगठनको निर्देशिकासँग मिल्ने गरी उपचार पद्धति र क्वारेन्टिन नीतिमा परिवर्तनका साथै उपचारमा लाग्ने खर्च घटाउन प्रयत्न भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालद्वारा जानकारी। नेपालमा विद्युतीय सवारी साधनमा सरकारले लगाएको कर हटाउन माग। विद्युतीय साधनलाई निरुत्साहित गर्ने, त्यसको सञ्चालनमा अंकुश लगाउने र खनिज इन्धनलाई प्रवर्धन गर्ने बाटोतिर अग्रसर भएको भन्दै गुनासो। घर भाडामा 50% छुट दिन ठमेलका व्यवसायीहरूको माग। बन्दाबन्दीका कारण देशकै प्रमुख पर्यटकीय क्षेत्र ठमेल लगायत पर्यटकीय क्षेत्रमा नराम्ररी असर परेको भन्दै पर्यटन क्षेत्रसँग आबद्ध व्यवसायीले घर भाडामा छुट दिन माग। जीर्ण अवस्थामा रहेका पोल मर्मतका लागि विद्युत काटिने। नेपाल विद्युत प्राधिकरणले मंगलबार काठमाडौँका विभिन्न स्थानमा लाइन काट्ने प्राधिकरणका सूचना अधिकारी लीला अर्यालद्वारा जानकारी। सोती मुद्दामा वादी र जाहेरीवाला तर्फका वकिलको सकियो बहस, थुन्सेक बहस जारी। वादी र जाहेरीवाला तर्फबाट 23 वकिलले बहस गरेको रुकुम जिल्ला अदालतका श्रेष्ठदार कृतबहादुर बोहराद्वारा जानकारी। निजी शैक्षिक संस्थालाई लकडाउनको अवधि जारी रहँदासम्म शुल्क नलिन अनेरास्ववियुको आग्रह। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय संगठन एनप्याप्सनलाई शुल्क नलिन आग्रह। पहिरोले गुल्मीमा 42 घर परिवार विस्थापित। लगातारको वर्षाले जिल्ला सदरमुकाम सहित 42 घरका 208 जना विस्थापित बनेका प्रहरी निरीक्षक राजकुमार रावलद्वारा जानकारी। नेपाल चीन सीमाको 1 नम्बर पिल्लरसम्म सशस्त्रको गस्ती। गत वैशाख 31 गते दार्चुला ब्यास गाउँपालिका 1 छाङ्ग्रोमा खटिएको सशस्त्र प्रहरी एक महिनापछि सीमा पुग्यो। राज्य व्यवस्था समितिबाट पारित नागरिकता विधेयकको एनआरएनएद्वारा स्वागत। गैर आवासीय नेपालीले नागरिकता पाउने भनी नेपालको संविधानले नै सुनिश्चितता गरेको अवस्थामा राज्य व्यवस्था समितिबाट पारित विधेयकले नागरिकता प्राप्तिको निम्ति अर्को कदम अघि बढेको संघको भनाई।
आपूर्ति हुँदै आएको खानेपानीको पाइप बगाउँदा बागलुङ बजारमा खानेपानीको समस्या। अविरल वर्षाका कारण आएको पहिरोले भुदी खोला मुहानमा 5, रेस जिरेदीमा 9 र दोबिल्लामा 3वटा जडान गरिएका पाइप बगाएपछि बजार क्षेत्रभित्र 2 दिनदेखि पानीको समस्या। पाल्पाको तानसेन नगरपालिका 11 सम्मबारीमा पहिरोले सवारी साधन बगाउँदा 2 जनाको मृत्यु, एकको उद्धार। तानसेन तमघास सडक खण्डको सडकमाथि खसेको पहिरोले गाडी बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मदन गिरीद्वारा जानकारी। पश्चिमाञ्चल होटल संघ हान पोखराले विद्युतको डिमान्ड शुल्क मिनाह गर्न आग्रह। जारी बन्दाबन्दीका कारण बन्द होटल क्षेत्र धराशयी हुने अवस्थामा पुगेको संघको भनाई। ढुङ्गा सहितको पहिरो खसेपछि तातोपानी भएर भित्रने मालवाहक सवारी साधन अलपत्र। तातोपानीको लिपि बजारदेखि 200 मिटर नजिकै भिरमा पहिरो गएपछि चीनबाट स्वास्थ्य सामग्री लिएर फर्किएका 14 कन्टेनरहरू नाकामै रोकिएको इलाका प्रहरी कार्यालय कोदारीद्वारा जानकारी। भारतीय गाडीको ठक्करबाट मकवानपुरमा एक वृद्धको मृत्यु। सोमबार साँझ मनहरीको सुनाचुरीमा भारतीय ग्यास बुलेटको ठक्करबाट पैदल यात्री 73 वर्षीय जसबहादुर घिसिङको मृत्यु भएको प्रहरीद्वारा जानकारी। कर्णाली प्रदेश सरकारले प्रदेशदेखि वडा पालिका स्तरसम्मका अनुगमन समितिलाई सक्रिय बनाउँदै कर्णाली प्रदेशका सम्पूर्ण जिल्ला, पालिका र वडा स्तरमा गठित अनुगमन समितिहरूलाई कालोबजारी नियन्त्रण गर्न र क्वारेन्टिन मापदण्ड अनुसार सञ्चालन गर्न सक्रिय बनाउने निर्णय। बाजुरा बडीमालिका नगरपालिकाको स्वास्थ्य र कृषिमा प्राथमिकता। नगरपालिकाको सातौं नगरसभाबाट आर्थिक वर्ष 2077-78 का लागि नगरपालिकाले स्वास्थ्य र कृषिलाई बढी, त्यसपछि शिक्षा र रोजगारीलाई प्राथमिकतामा राखेर 37 करोड बजेट विनियोजन। प्रदेश सरकारद्वारा अस्पताललाई 1,43,64,000 बजेट विनियोजन। गण्डकी प्रदेश सरकारले तनहुँको सदरमुकाम स्थित दमौली अस्पताललाई आर्थिक वर्ष 2077-78 का लागि बजेट विनियोजन गर्यो। अर्घाखाँचीमा 3 दिनदेखि खोलाले बगाएर बेपत्ता भएको बालकको शव फेला। पाणिनी 4 पटौटीका सन्तबहादुर नेपालीका 13 वर्षीय छोरा पूजनको शव स्थानीय दुर्गा खोलामा भेटिएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। सुक्खा पहिरोका कारण पृथ्वी राजमार्गको मुगलिन आबुखैरेनी राजमार्ग अवरुद्ध। आबुखैरेनी गाउँपालिका 2 स्थित ऐना पहरा नजिकै पहिरो गएर राजमार्ग अवरुद्ध भएपछि सयौं सवारी साधन रोकियो। दक्षिण कोरियामा सञ्चालित जिन एयरले 30 जुनमा पहिलो पटक काठमाडौँमा उडान भर्ने तयारी। उडान व्यवस्थापन एनआरएनए कोरिया र नेपाली राजदूतावासको समन्वयमा कोरियामा रहेका दुई travel agency Nepal tour company र लिङ्क एसिया टुर्सले गर्ने। डोटी जिल्लामा कार्यरत प्रहरी निरीक्षक नृपबहादुर बोहरा र बडी केदार सामुदायिक वनका अध्यक्ष चक्रबहादुर साउद विरुद्ध भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 61,020 रुपैयाँ बिगो दावी माग गर्दै मुद्दा दायर। पहिरोबाट विस्थापित परिवारलाई पुनःस्थापना गर्ने गृहको निर्णय। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा गत जेठ 31मा गएको विनाशकारी पहिरोबाट विस्थापित भएका परिवारलाई गृह मन्त्रालयले थप राहत दिने र पुनःस्थापना गर्ने निर्णय। पर्यटकीय क्षेत्र कब्जा गर्न भारतद्वारा सीमा अतिक्रमण। नेपाल भारत सीमा क्षेत्र नजिकै रहेको पाँचथरको फालेलुङ गाउँपालिका 6 आहल पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेकाले भारतीय पक्षले कब्जाको प्रयास गरेको सरकारी अध्ययन टोलीको निष्कर्ष। बन्दाबन्दीको प्रभाव बायोग्यास प्लान्टमा। लकडाउनका कारण होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस सञ्चालन नहुँदा पोखरा महानगरपालिका 32 मझुवामा गण्डकी ऊर्जा प्रालीले उत्पादन गरेको बायोग्यासको आधा पनि खपत नभएको जानकारी। जिल्ला प्रशासन कार्यालय जुम्लाले कोरोना संवेदनशीलता नअपनाउने व्यापारीलाई कारवाहीको चेतावनी। लकडाउन खुकुलो भएसँगै भीडभाड बढी हुन थालेपछि प्रशासनसहित सरकारवाला निकाय, उद्योग वाणिज्य संघ, पत्रकार लगायतको टोलीले व्यापारीलाई सम्झाउँदै यस्तो चेतावनी दिएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाद्वारा जानकारी। बाजुराको त्रिवेणी नगरपालिका 6 पन्धाराबाट बाघको छालासहित 3 जना पक्राउ। 3 जंगली जनावर मारेर छाला, हड्डी लगायतका बहुमूल्य पर्ने चिज पैठारी गरेका उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता दानबहादुर रोकायाद्वारा जानकारी। आज तोलामा 400ले घट्यो सुनको भाउ। छापावाला सुन प्रति तोला 90,600 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। पाँचौं आइसिटी अवार्ड 2020 आयोजना हुने। लिभिङ विथ आइसिटी पत्रिकाद्वारा आयोजना हुने सो प्रतियोगिताको आगामी साउन 16 गतेसम्म अनलाइन आवेदन दिन सकिने पत्रिकाका प्रधान सम्पादक राजन लम्सालद्वारा जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धमाधम उद्धार उडान। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स, निजी क्षेत्रको Himalaya airlines, Jazeera, Qatar, Korean लगायतका एयरलाइन्सले पनि नेपालमा चार्टर उडानबाट यात्रु उद्धार गर्दै।
अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ र सदस्य दावा लामाको जिम्मेवारी खोज्ने निर्णयमा गम्भीर ध्यानाकर्षण। प्रदेश नम्बर 1 फुटबल संघको कार्य समितिको बैठकले वरिष्ठ उपाध्यक्षलाई पदपूर्ति समिति र जिल्ला समन्वय समितिको संयोजक र लामालाई फुटबल कमिटिको संयोजकबाट हटाउने अध्यक्ष शेर्पाको निर्णयप्रति गम्भीर ध्यानाकर्षण। एनएसजेएफलाई मास्क र सेनिटाइजर सहयोग। महामारीका बीच कार्यक्षेत्रमा खटिने खेलकुद पत्रकारका लागि इन्टरनेसनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिपका टुर्नामेन्ट डाइरेक्टर दिवाकर महर्जनले 50 थान KN95 mask र 50 थान सेनिटाइजर सहयोग। दक्षिण अफ्रिका क्रिकेटसँग आबद्ध 7 जनामा कोरोना संक्रमण। क्रिकेट दक्षिण अफ्रिकाले आफ्नो मातहतमा रहेका कर्मचारी र खेलाडीहरू गरी 7 जनामा कोरोना देखिएको जानकारी गर्यो। क्रिस्टियानो रोनाल्डोको गोलमा युभेन्टसको सिरी ए फुटबलमा सहज जित। युभेन्टसले आफ्नो पहिलो खेलमा तालिकाको बीचमा रहेको बेलोग्नालाई 2-0 गोल अन्तरले पराजित गर्यो। प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको फराकिलो जित। गैराती घरेलु मैदानमा भएको खेलमा सिटीले बर्नलीलाई 5-0 गोल अन्तरले हरायो। स्पेनिस लालिगा फुटबलमा एटलेटिको मड्रिडलाई उछिन्दै सेभिया तेस्रो स्थानमा। सोमबार राति भियारियल विरुद्धको खेलमा अङ्क जोड्दै सेभिया लिगको तेस्रो स्थानमा उक्लिएको हो। बार्सिलोनालाई शीर्ष स्थान उक्लने मौका। स्पेनिस लालिगा अन्तर्गत आज राति हुने खेलमा दोस्रो स्थानको बार्सिलोनाले दशौं स्थानको एथलेटिक क्लबसँग प्रतिस्पर्धा गर्दै भियारियालसँग बराबरी खेल्दै सेभिया फेरि तेस्रो स्थानमा। स्पेनिस लालिगा फुटबल अन्तर्गत गैराती भएको खेलमा भियारियालसँग 2-2 को बराबरी खेलेपछि एथलेटिकको मड्रिडलाई एक अङ्कले पछि पार्दै सेभिया फेरि तेस्रो स्थानमा। हजमा सीमित व्यक्ति मात्र उपस्थित हुन पाउने साउदी सरकारको भनाई। आगामी जुलाई महिनाको अन्त्यतिर आउन लागेको हजमा कोरोना भाइरसको संक्रमणको खतराका कारण धेरै संख्यामा मानिस जम्मा हुन नदिने घोषणा। काश्मीरमा दुई आतंककारी मारिएको भारतीय प्रहरीको भनाई। पछिल्ला केही दिनदेखि भारतीय सुरक्षा निकायले जारी राखेको आतंककारी विरुद्धको कारबाहीका क्रममा जम्मू तथा काश्मीरको पलुवामा दुईजना आतंककारी मारिएको दावी। आफ्नै सहकर्मीमाथि आक्रमणको योजना बनाउने अमेरिकी सेना पक्राउ। आक्रमणको योजना बनाउने 22 वर्षका इथन मेल्जरलाई आतंकवाद सम्बन्धी मुद्दा लगाइएको बीबीसीद्वारा जानकारी। महामारीभन्दा ठूलो चुनौती विश्वव्यापी एकताको अभाव भएको डब्ल्युएचओको भनाई। विभाजित भएर विश्वले कोरोना भाइरस विरुद्धको युद्ध जित्न नसक्ने डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेससको भनाई। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।